प्रधानमन्त्रीले हामी झोले हो भनेन, हो ती झोलेहरू यहाँ आउँदै आउँदैनन्, चौटेहरू यहाँ आउँदै आउँदैनन्, दैचुरेहरू यहाँ आउँदै आउँदैन।
अन्त उहाँले त के भन्नुभएको छ, यो रैतीहरू हुनुभन्दा झोले ठिक छ भनेर भन्नुभयो नि त खासमा।
अरे त्यो झोले हेर्नुहोस्, राजाको रैती हुनु भने त राजा सरैकै हो।
हो,
किन
तपाईँहरू पनि लेख्नुहुन्छ अब म राजाको रैती हुँ भनेर?
हामी त बकाइदा राजाको रैती हुन तयारी छौँ।
दर्शकबिन, यतिखेर हामी सिफलमा छौँ र देख्न सक्नुहुन्छ राजा चाहियो भन्ने व्यक्तिहरूको क्रेज ह्वात्तै घटेको हो कि भनेर भनिराख्दाखेरि राजावादी साथीहरू रिसाउनु होला। तर हाम्रा क्यामेराले कैद गर्दाखेरि जेठ 15 गते क्यामेराले कैद गर्दाखेरि हजारौँको सङ्ख्यामा आउँदाखेरि आज एकाएक यातायात बन्द भएर हो अथवा जनताहरू नै थाकेका हुन् राजा ल्याउने मानिसहरू निकै कम देखिरहेका छौँ। र यहाँ देखिएका मानिसहरू पनि के भन्नुहुन्छ भनेर हामी यहाँ उहाँहरूको धारणा राख्नको लागि सिफल चौरीमा आएका छौँ। के साँच्चीकै राजा ल्याउँछु भन्ने मानिसहरू जनताहरू थाकेका हुन् त? के भएको यो घट्न थाल्यो सङ्ख्या?
जयराम हजुर। ए हजुर, हजुर घट्न थाल्यो, घट्दैन हजुर। यो के भनेदेखि तपाईँको ठुलो चौर भएर थोरै देखिया होला, त्यहाँमाथि मान्छेहरू आउँदै पनि छन्। अर्को कुरो बसै बन्द छ आज देशमा।
पत्रकारले घटाएर लेखे भन्ला है फेरि साँच्चीकै घटेकै छ।
होइन होइन, घटेको सही कुरो हो। वाइसिएल भन्ने नि त्यो तपाईँ दलले झोलेको चम्टा, झोला चम्टा खाएका दलालहरू हुन्, बुझ्नुभयो? नेपाली भएपछि नेपाली बन्छ, वाइसिएल नि बन्दैन, पिसिएल पनि बन्दैन।
किन घटे त राजाको ह्वात्तै क्रेज?
किन आउने क्रम बिचबिचमा आज अब बन्द, गाडी बन्द छ, बिचबिचमा अब रोकिदिएको छ। यो त जो सरकारमा गए पनि दमन त गरि नै।
राजाको काम कहिले जाला घाम भयो जस्तो भएको छ, त्यसले गर्दा कम भएको।
राजा आउने सपना तुएरै जान्छ प्रधानमन्त्रीले भने जस्तै ठ्याक्कै त्यस्तै सङ्केत देख्या हो।
प्रधानमन्त्री एउटाले बोलेको र जनसमूहले बोलेको धेरै फरक पर्छ।
काँक्रो खाइँदैछ होइन, राजा ल्याइन्छ।
ल्याइन्छ ल्याइन्छ।
के थाक्नु भएको हो क्या यो राजा ल्याउने मान्छेहरू कम हुन थाले?
होइन, गाडी नचलेर कम भएको।
अस्ति 15 गते देख्नु भएन, चैत 15 गते देख्नु भएन, कति मान्छे थिए?
मासु भात दिएर ल्याएको भन्थे।
मासु भात त सबैले खाने, जे पनि भन्छन्, खाने त भातै हो सबैले। तर झोलेहरूले खाने किनेर खुवाएर खाने र आफ्नो पैसाले आफै खाने फरक छ।
स्वीकारिसक्नुभयो प्रधानमन्त्रीज्यूले म देशको जनताको झोले हो भनेर।
उहाँले अब त्यो कुन दिन उहाँ आफै खुस्किन्छ, बरबराइसक्यो, लागिसक्यो, औषधिको मात लागेको उहाँलाई, औषधिको मात लागेको।
औषधिको मात लाग्यो।
उहाँले मद्यपान धुम्रपान त गर्नुहुन्न होला, किडनीको पेसेन्ट मान्छे, तर उहाँलाई त्यो हाई डोज औषधिको मात लागिसक्यो।
बसेर आउँछ त राजा, उठेर उता जानुपर्ने होला नि त मैदानमा।
बस कति हिँड्ने अब यस्तो छ नि तपाईँको, अब हामीलाई चारपट्टिबाट ब्यारिकेडबाट चाहिँ घेरेको छ, अब सुरक्षा नै दमन गरेको, हामी त बाहिर निक्लिन चाहन्छौँ नि।
प्रहरीले सुरक्षा दिया होला, घेरे होइन। ए म देशको झोले हो, म जनताको झोले हो, म रैती बन्न चाहन्न, रैती बन्नुहुन्न भनेर पोस्ट गरिराख्नु भएको छ।
ऊ त उहाँ त होइन, उहाँ त उखाने टुकाको के कुरा गर्ने अब?
हामी पार्टीको झोले होइन, हाम्रो रगत रगतमा त्यो हाम्रो नसा छैन। रातोलाई रातो, राम्रोलाई राम्रो, कालोलाई कालो भन्न सक्नुभयो?
भनेपछि राजा ल्याएरै छाड्नुहुन्छ होइन त?
हामी त ल्याउँछ नि, ढिलो चाँडो आउँछ।
हामी मरे पनि राजा आउँछन्। यिनीहरूलाई चोरको बाप चण्डाल हुन् यिनीहरू। झोले जो हो यो जाने खोलामा जो हो।
हेर्न मात्रै आएको, कस्तै लागेको।
राजा चाहिएको छ कि छैन यो देशमा?
चाहिएको छ र त आएको।
चाहिएको छ, त्यही भएर यति भिडले ल्याउन सक्ला त राजा?
यतिले त खोइ नआउलान् कि।
5 दिनमै थाके राजा ल्याउने भनेका त्यत्रो खै त 15 गतेको भिड।
यो हजुरहरूले गर्नुभयो यो पोजिसन ठिक हो। अब किन भन्दाखेरि अहिलेको स्थितिमा खेतीपाती छ, हामी त्यो धेरै मान्छे भिड उतारेर राजा ल्याउने, थोरै मान्छे हुँदा नल्याउने होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले केही समय अगाडि भन्नुभएको थियो 5 दिनभन्दा धेरै टिक्दैन, त्यस्तै सङ्केत पो देखिन थालेको हो कि भनेर अहिले गानगुन भइरहेको छ। मान्छेहरूको सङ्ख्या पनि हामीले कम देखिरहेका छौँ। उहाँहरूसँग कुरा बुझ्दाखेरि यातायातको कारणले हो भनिराख्नु भएको छ, विभिन्न कारण देखाइराख्नु भएको छ। यसो क्यामेरा घुमाउँदाखेरि पनि हामीले त कम देखिरहेछौँ दर्शकबिन। फेरि अब राजावादी साथीहरूले तपाईँहरू त गणतन्त्रवादी होला भन्नुहोला, हिजो त्यहाँ वाइसेलको साथीहरूलाई ढुङ्गा हान्नु भएको छ भनेर हामीले कैद गरेर सोद्धाखेरि ओ तपाईँ त राजावादीको पत्रकार हुनुहुँदो रहेछ भन्नुभएको छ। भनेपछि हामी अहिले जसरी प्रहरी चेपुवामा पर्नु भएको छ, पत्रकार साथीहरूलाई पनि प्रश्न गर्दाखेरि पनि धेरै गाह्रो अप्ठ्यारो, झम्टिनै खोज्ने, कुटलाई जस्तो खाउलाई जस्तै गरेर खोज्ने पनि भइरहेको छ। नमस्कार हजुर, जय रामजी।
जय राम जी की हजुर, नमस्कार, जय राम हजुर।
के भएको यो घट्न थाल्यो सङ्ख्या?
ए हजुर, हजुर घट्न थाल्यो, घट्दैन हजुर। यो के भनेदेखि तपाईँको ठुलो चौर भएर थोरै देखिया होला, त्यहाँमाथि मान्छेहरू आउँदै पनि छन्। अर्को कुरो बसै बन्द छ आज देशमा।
पत्रकारले घटाएर लेखे भन्ला है फेरि साँच्चीकै घटेकै छ।
होइन होइन, घटेको सही कुरो हो हजुर।
के भएर यातायात ठप्प भएर घट्या हो कि के हो?
यातायातको कारण पनि हो। अब तपाईँको टाढा टाढाबाट मान्छेहरू आउन सकेनन्, अब यहाँ लोकल जो आउन अनुकूल थियो ती हामीहरू जस्ता मान्छे होइन, हामी सधैँ आइरहेको पनि छौँ, आउँछौँ पनि। अब यसलाई घटी पनि भन्नुहुन्न हजुर, म्याच्योर्ड मान्छे। अब जस्तो म एउटा आएपछि मेरो साथमा 10जना फ्यामिली छ, मेरो बुढी छिन्, आमा छन्, बाउ छन्, दुईटा छोरा छन्, छोरी छिन्, 10 भोट मैसित हुन्छ होइन
होइन, प्रधानमन्त्रीज्यूले भने जस्तै पाँचौँ दिनमा हेर्दै जानु जनताहरू 1000जना पनि पुग्न गाह्रो हुन्छ भनेको थियो, ठ्याक्कै बोलेको पुरै पुग्यो कि क्या हो प्रधानमन्त्रीले?
हजुर। ए हजुर, उहाँलाई त प्रधानमन्त्री होइन भनेर नेपाली जनताले स्वीकारिसके। तपाईँले कतिवटा रिपोर्ट लिनुभयो होला, जहाँ पनि म पनि हेर्छु, मिडिया खोलेर हेर्छु, प्रधानमन्त्री नभन्नुहोस्, हाम्रो प्रधानमन्त्री होइन, त्यसलाई प्रधानमन्त्री कसले भन्छ भन्नु, म पनि त्यही हो, जानबारा हो।
होइन, उहाँले भने जस्तै म झोले हो भनेर भनिराख्नु
हो, उहाँ झोले नै हो। उहाँले
म देशको झोले हो भन्नुभएको छ फेरि उहाँले।
विदेशीको पैसा झोलाभरि लिएर आएर यहाँका झोलेहरूलाई वितरण गरेर काङ्ग्रेस कम्युनिस्ट बनाएर पवित्र नेपालीलाई तपाईँको विभिन्न पार्टीमा विभाजन गरेर नेपालमा कसरी हुन्छ, नेपालीलाई तपाईँको तल लैजाने, नेपाल देशै बेच्ने, सिक्किमीकरण गर्ने, इन्डियाकरण गर्ने, यस्ता आदि पापीहरू हुन् यिनीहरू। यिनीहरूको सत्ता तपाईँको अब धेरै दिन टिक्दैन। यो मानिस थोरै हुँदैन हजुर। महाभारत युद्धमा कृष्णका पक्षमा थोरै थिए, दुर्योधन पक्षमा धेरै 60,000 अश्विनी सेना थिए, तर ती सेनाले हारे। जता कृष्ण उभिएको थियो त्यतैपट्टिको जित भयो भने जस्तै यो पनि सत्यको हो, यो पनि एउटा सनातन धर्मबाट उब्जेको हो। यहाँ कुनै तपाईँको दाल भात तरकारी पैसा र पदबाट आएका नेपाली परेनन्, स्वतः स्फूर्त।
होइन, पहिला त तपाईँहरूले पनि मासु भातबाट ल्याउनु भएको थियो क्या हो, हजारौँजना उतार्नु भएको थियो रत्न पार्कमा त, आज देखिएन, मासु भात सकियो भन्न थाले है उताबाट।
ए हजुर, मासु भात होइन, मासु भात खाने भने त झोलेका दलालहरूले हो। यहाँ आएका नेपालीहरू सम्पूर्ण स्वतः स्फूर्त यो माटोको माया, राष्ट्रको माया, धर्मको माया, आफ्नो सनातन परम्पराको इज्जत र ज्ञानेन्द्र सरकारलाई पुनर्स्थापना गर्ने हेतुले यहाँ यो सम्पूर्ण नेपाली जनता पवित्र जनता भनेकै यिनै हुन्। दर्शन गर्नुहोस्, यहाँभन्दा पवित्र नेपाली यहाँ नआउने नेपाली नै होइन, यहाँ नआउने नेपाली नै होइन, कि यहाँ नआउने विदेशी दलालहरू हुन्, झोले हुन्।
को हुन् त यहाँ नआउनेहरू?
प्रधानमन्त्रीले हामी झोले हो भनेन, हो ती झोलेहरू यहाँ आउँदै आउँदैनन्, चौटेहरू यहाँ आउँदै आउँदैनन्, दैचुरेहरू यहाँ आउँदै आउँदैन।
अन्त उहाँले त के भन्नुभएको छ, यो रैतीहरू हुनुभन्दा झोले ठिक छ भनेर भन्नुभयो नि त खासमा।
अरे त्यो झोले हेर्नुहोस्, राजाको रैती हुनु भए त राजा सरैकै हो।
हो,
किन
तपाईँहरू पनि लेख्नुहुन्छ अब म राजाको रैती हुँ भनेर?
हामी त बकाइदा राजाको रैती हुन तयारी छौँ, तर यो दलालको घोडे झोले मासु भाते हामी नेपाली कहिले पनि हुन सक्दैनौँ। त्यो भयो भने पनि त्यो नेपाली होइन, त्यो स्वाभिमानी होइन, त्यो एउटा आफ्नो शरीर र मानवता बेच्ने मानव हुन्छ। होइन भनेदेखि तपाईँको यहाँ नेपाली हुँ र नेपालमा जन्मेको मैले यो धरती माताको ऋण तिर्नुपर्छ, मेरो धर्म थाम्नुपर्छ भन्ने जति सम्पूर्ण राजालाई मर्यादा गर्नुपर्छ। राजा भनेका तपाईँको हाम्रो प्रतीक हो, हाम्रो मात्रै होइन विश्वको प्रतीक हो। त्यस्तो प्रतीकलाई आज अपमान गरेर यी भ्रष्टाचारी दलाली विदेशमा पैसा राख्ने, आफ्ना छोरा नाति पनातिलाई जागिर दिने, आफ्ना छोरा नाति पनातिलाई तपाईँको चाहिँ गाडी मोटर यस गराउने, त्यस्ता पनि कम्युनिस्ट हुन्छन्।
होइन, हिजो जुन तपाईँहरूको राजपरिवार मन्दिर दर्शन गर्न जाँदाखेरि शोकमा वाइसिएलले ढुङ्गा हान्यो, अब गोली हान्छु भनेर यहाँ तर्सेर नआएको हो क्या मान्छेहरू?
ए हजुर, वाइसिएल भन्ने नि त्यो तपाईँ दलले झोलेको चम्टा, झोला चम्टा खाएका दलालहरू हुन्, बुझ्नुभयो? नेपाली भएपछि नेपाली बन्छ, वाइसिएल नि बन्दैन, पिसिएल पनि बन्दैन।
कसैको गोलीसँग डराउँदैन।
डराउने किन हजुर? डराउने भए यस्तो आन्दोलनमा आउँछौँ हामी, किन डर? हामी ज्यान समर्पण गरेर आएको छ। यहाँ मार्छ भने तपाईँको यी पुलिसहरूलाई खबर गरिदिनुहोस्, यी पनि तपाईँको कति झलेका एजेन्टहरू घुमेका हुन्छन्, हामीलाई मार्ने तागत छ भने मारोस्, बुझ्नुभयो? तर यी ज्यान मारेहरू हुन्, यिनीहरू लुकेर, यिनीहरू छिपेर यस्तो अपराध गर्ने यिनीहरू। त्यही भएर त तपाईँको आक्रमण गर, धुलो पिठो बना। प्रधानमन्त्रीले आफ्नो नागरिकलाई धुलो पिठो बना भन्ने शब्द बोल्न मिल्छ कि मिल्दैन? हो, त्यसकारण यिनीहरू फेलर हुन्। यिनीहरूले यो देश बेचिसके, यिनीहरूले नागरिकता बेचिसके, नेपाली युवा बेचिसके, हाम्रो जमिनमा तपाईँको विदेशी एमसिसी जस्तो प्राणघातक रोग लिएर आएर लगाइसके, बुझ्नुभयो? त्यसकारण यी पापीहरूलाई अब यो उपस्थित जनताको आवाजले यिनीहरूलाई तपाईँको अहिले पनि थर्कमान भएर बसेका छन् त्यहाँ।
होइन, प्रचण्डज्यूले भन्नुभएको छ नि तपाईँहरू आइलाग्नु भयो भने उताबाट पनि जाइलाग्छ भनेर।
कुन बेला ए हजुर, हामी मऱ्यौँ भने त हामी मऱ्यौँ भने त तपाईँको धरती आमामा हामीहरू जस्ता रक्तबीजहरू लाखौँ लाख जन्मिन्छन्, तर त्यसलाई मार्न पाइयो भने निम्ट्यान नै हुन्छ के।
अब देशमा अशान्त छाउने हो यो सङ्केत।
त्यसकारण त्यसलाई मार्नै पर्ने हो। कसलाई भन्दा गणतन्त्रका दलालहरूलाई, बुझ्नुभएको छ? गणतन्त्रका दलालहरूले हाम्रो नेपालीलाई आज 100 वर्ष पछाडि लग्यो। माओवादी 10 वर्ष युद्ध भनेर भएका पुल बङ्गाला सम्पूर्ण तोडेर त्यहाँ एउटा घटिया काम गर्यो। अनि त्यत्रा मान्छे मरेर यहाँ आइसकेपछि अब नेपालीलाई तपाईँको सिङ्गापुर बनाइदिनु पर्थ्यो नि, नेपालीलाई स्विजरल्यान्ड बनाइदिनु पर्थ्यो नि, हो कि होइन? आज हेर्नु 27 खर्ब भने कति पैसा हो? हाम्रा यहाँ बगालीमा 1000 रुपियाँ छैन। यी सालाहरूले 27 खर्ब ऋण लगाएको, हामी गरिब जनताले विदेशमा गएर खाडी मुलुकमा गएर चाहिँ तपाईँको पसिना बगाएको पैसाले यिनीहरूलाई पाल्ने हामी। त्यसकारण गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद।
आउँदैन भन्छन् फेरि राजतन्त्र।
कसले आउँदैन भन्यो?
सबैले गणतन्त्रवादी नेताहरूले भन्छन्, जमातले भनिसक्यो कति थोरै भयो,
हेर्नुहोस् न, मैले अघि नै तपाईँलाई एक्जाम्पल गरेँ। यो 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 उपस्थित जनसङ्ख्याको यो उपस्थित जो जनताहरू छन् यिनीहरू के राजा लिन आएका होइनन्?
थोरै भयो, थोरै भयो रे भन्छ।
यो नेपाली थोरै र धेरै हुँदैन। मैले भनिनँ तपाईँको, हेर्नुहोस् कृष्ण एक्लै हो, तर उहाँ 60,000 तपाईँको फौज थियो दुर्योधनको तर्फ, ती सबै समूल नाश भए। कृष्णले विजय गर्नुभयो महाभारत युद्ध। यो पनि महाभारत युद्ध हो।
15 गतेको त्यत्रो हुल कहाँ गए भन्छन्।
हेर्नुहोस् अहिले आउँछन्, ती सबै आउँछन्। त्यो के भन्नुहुन्छ भने आजको तपाईँको यातायात बन्द विभिन्न कारण छ होइन। अनि यहाँ हाम्रो यो समूहले पनि अलिकति सम्बोधन गर्न पुगेन, जस्तै दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ भनेर त्यहाँबाट सम्बोधन हुनुपर्थ्यो, त्यो कुरो भएको छैन। हाम्रो सन्तोष राजावादी, मनोज राजावादी लगायत 32-35 जनालाई आज बन्दी गरेर राखेको छ, तिनीहरूको बारेमा यहाँ तपाईँको एलाउन्स भएको छैन।
भनेपछि दुईजना भए पनि,
आज उहाँहरू यहाँ हुनुहुन्थ्यो भने एउटा नयाँ घटना पनि घटाउँथे।
भनेपछि दुईजना मात्रै भए पनि तपाईँहरू आन्दोलन छोड्नुहुन्न, सुरुबाट हट्नुहुन्न।
एकदम हजुर, हामी एक हट्ने भन्ने चान्सै छैन, हट्ने भन्ने चान्स छैन। किन भन्नुहुन्छ भने हाम्रो जित छ, हामी सत्य छौँ, सत्यको हार भएको इतिहास छैन। त्यसकारण सत्य किन पछि पर्ने? बुझ्नुभएको छ? सत्य पछि पर्दैन। त्यस कारणले गर्दा बरु अहिले सत्तामा बसेका यी जति पनि गणतन्त्रका मसियाहरू छन् तिनीहरूले राजालाई लिएर गएर तिम्रो श्रीपेच तिम्रो नासो तिमीलाई बुझायौँ, हामीलाई माफ गर भने तिनीहरूले चान्स पाउन सक्छन्। किनभने राजा भने विष्णु भगवान माफ गरिदिन्छन्। ऊ बेला पनि माओवादीलाई माफै गरे हो, नत्र भने हिलरीमा भुटिसक्थ्यो, आज यो घटनै हुँदैन थियो। बुझ्नुभएको छ? माफ हुन्छ, होइन भने यिनीहरूलाई एक चलान गर्छन् नेपाली जनता।
आन्दोलनमा आउनु भएको हो कि हेर्न आउनु भएको हो, उहाँहरूसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द नमस्कार। ठिक छ, आन्दोलनमा आउनु भएको हो, कस्तो हुँदैछ आन्दोलन?
हो,
अलिक कम भएको हो मान्छेहरू?
आज कम भयो हुन त। अब एउटा लिङ्गदेनजी अहिले असरमा हुनुहुन्छ भनेर सुनेको छु, उहाँको ग्रुप आएको छैन होइन, तर अलिकति हिजो अस्तिको भन्दा कमै देखिया छ।
राजा आउने सपना तुएरै जान्छ प्रधानमन्त्रीले भने जस्तै ठ्याक्कै त्यस्तै सङ्केत देखिया हो।
प्रधानमन्त्री एउटाले बोलेको र जनसमूहले बोलेको धेरै फरक पर्छ होइन? के भन्छ?
सङ्केत त्यस्तै देखियो। रत्न पार्कमा त्यत्रो हुल उठ्या थियो जेठ 15 गते।
होइन होइन होइन, यसो छ, त्यस 15 गते थियो, हिजो पनि थियो, अस्ति नारायण चौरमा त्यस्तो थियो, देखिहाल्नु भयो, हिजो पनि थियो। तर यसो भयो कि यिनीहरूले चाहिँ के भयो भने सत्ता उनीहरूको हातमा छ भन्दैमा यिनीहरूको चाहिँ हात हतियारको होडबाजी गर्न थाले, देखाउन थाले, शक्ति देखाउन थाले।
राजावादीहरू थाकेको हो त? राजा ल्याउने मान्छेहरू थाकेको हो?
थाकेको छैन, थाकेको छैन, थाकेको छैन। अलि यो 1-2 घन्टापछि हेर्नु होला, जब यिनीहरूको पार्टी आउँछ नि निकै देखिन्छ। किनभने फेरि अलि के हो भनेदेखि अलि यतिकै ठाउँमा भए कोही पर बस्ने, कोही एकै ठाउँमा बसेको भए हुन्छ। अब के अरे त्यो हाम्रो नारायण चौरमा त हामीले बाटोमा बसेको थियौँ, धेरै देखाएको थियो, तर पनि 15 गतेभन्दा थोरै नै देखिन्छ।
होइन, ल्याएरै छाड्नुहुन्छ यति सानो भिडले पनि अब राजा?
हेर्नु बाबु, आगोको झिल्काले विश्व डराउँछ। अमेरिकामा कत्रो जङ्गल डढ्यो, डढेन, आगो झिल्का चाहिँदैन। सच्चा सच्चा नेपाली, तपाईँ सच्चा नेपाली, म सच्चा नेपाली, 5 जना भयो भने काम पुग्छ, पुग्छ।
कहाँ पुग्छ भनेपछि तपाईँहरू हडबडाउनु भएको छैन नि?
हामी आत्मादेखि हामीले राजाको पालामा जन्मेको, इतिहास पढेको, संस्कृत पढेको। अहिले किन यस्तो भयो थाहा छ? जुन दिन इतिहास बेचियो, जुन दिन धर्म बेचियो, मान्छेहरूलाई थाहा भएन धर्म के हो भने। तपाईँले इतिहास पढेछ भने तपाईँ देश राष्ट्रको माया हुन्छ। तपाईँले पढ्न पाउनु भएन, पढे के गर्नु?
नेताहरूले पढेको छैन नि इतिहास यो देशको, सबै देखा छन् नि त सबै।
बिके न बिके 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 बिक्दाखेरि के हुन्छ भने त्यतिखेरको जमानाको, हाम्रो देखेको जमानाको
प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने त्यो रैती हुनुभन्दा कुनै साम्राज्य होइन परिवारको म झोले हुन्छु देशको लागि भन्नुभएको छ।
त्यो त जे पनि बोल्छ, त्यो त आमामामा त्यसले बोलेको मात्रै पुग्ने हो भने त त्यो त बौला भनेर नाम राख्दै हुन्छ हो।
हो र?
किन त्यस्तो एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छे के भला आदमी भएर बस्नु, कि जनतालाई मिलाएर राख्नु, कि चाहिँ ल अब जनताले यो चाहेको रहेछ हामी पनि मिल्छौँ भन्न सक्नुपर्छ, तिनवटामा एउटा गर्न सक्नुपर्छ। त्यो तिनटैबाट चुक्नु भएको छ उहाँ। हो कि मेरो भनाइ कि ल अब म पनि नेपालको जनता हो होइन, तर ल अब जनताले चाहेको जे छ म त्यसमा तयारी छु भन्नु पर्थ्यो।
भनेपछि राजा ल्याएरै छाड्नुहुन्छ होइन त?
हामी त ल्याउँछ, ढिलो चाँडो आउँछ। जब आत्तिन्छ नि मान्छे जे पनि बोल्छ, चेतनामा छ भने उसले संयम हुन्छ, उसले के न के सोध्छ, अब यसलाई केही मिलाउनु पर्छ कि हामी पनि केही संयम भएर जानुपर्छ। जो बौलाउँछ, जो सेन्स खतम हुन्छ, जेन बोल्छ।
घाम तापिराख्नु भएको छ, थाक्नु भएको छ कि छैन भन्दाखेरि उहाँहरू थाक्नु भएको छैन भनिराख्नु भएको छ। धेरैजना युवाहरू आउनु भएको छ, यता शीतलमा बसिराख्नु भएको छ, उहाँहरूसँग पनि बुझ्नेछौँ हामी। नमस्कार, नमस्कार हजुर। काँक्रो खाइँदैछ होइन? राजा ल्याइन्छ
ल्याइन्छ ल्याइन्छ।
के हो, थाक्नु भएको हो क्या? यो राजा ल्याउने मान्छेहरू कम हुन थाले।
होइन, गाडी नचलेर कम भएको
गाडी चलेको भए यो चौर भरिन्थ्यो,
भरिन्थ्यो।
गाडी दिन सकेनन् अहिले नेताहरूले, राप्रपाका तपाईँहरूको नेताहरूले।
होइन, अब ठाउँ ठाउँबाट कहाँ कहाँ दिने गाडी?
नेताहरूले उता गणतन्त्रवादी नेताहरूले त पहिला मासु भात खुवाएर ल्याए, अहिले घट्न थाले भनेर भनिराख्नु भएको त।
अब उनीहरूलाई त देशै लुट्नु छ, ब्याङ्क लुट्यो, देश लुट्यो, त ऊ लुट्नेले त खुवाउँछ नि। कुन आफ्नो न बाबुको, कसको गयो, जसको गयो उसको, आफ्नो गएको त होइन। त्यसैले आफ्नो उसले गरे हो। तर यहाँ त राजावादी सिद्धान्तवादी छौँ, अब हामी त्यो त गर्न सक्दैनौँ।
यति भिडले आउँछ त राजा?
होइन, भिड त आउँछ, भिड बढ्छ, यो नबढ्ने होइन।
भनेपछि यातायातकै कारणले गर्दाखेरि नआएको भन्ने तपाईँहरूको तर्क हो।
हजुर हजुर,
गणतन्त्रवादीहरूले त अब यो तुइन्छ भनेर प्रधानमन्त्रीज्यूले त 5 दिनमा तुइन्छ भन्थे, त्यस्तै देखियो त सङ्केत।
होइन होइन होइन, यो यातायात नभएर कम आएको हो, भोलिदेखि बढ्छ, फेरि बढ्छ बढ्छ, आउँछ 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 आउँछ, Guarantee guarantee.
भोलिदेखि बढ्छ, आएरै छोड्छ राजा, 1 2 3 आउँछ, ग्यारेन्टी हो। अन्तिमसम्म मैदानमा लडिराख्नुहुन्छ है?
लड्छु लड्छु। ए 17 वर्षदेखि 15 वर्षदेखि लडेको छु भने अहिले किन नलड्ने?
होइन, थाकी जस्तै थाकिसके, चौरमा बस्दैनन् मान्छेहरू, सबै यहाँ बस्न थाले।
होइन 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 होइन,
चौरमा त्यहाँ कसैको सुनेकै छैन
अब चौरमा के बस्नु न, साइडमा बसेर सुनिराख्या
बसे धुलो छ के रे,
है।
सर।
बसे धुलो छ के रे।
ल होइन, ठिक छ।
गाह्रो छ राजा ल्याउन, गाह्रो छ कि छैन?
छैन छैन, राजा ल्याउन बेर हुन्छ, राजा ल्याउन गाह्रो छैन।
छैन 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 छैन।
घटेरे बा यहाँ क्रेज, राजाको क्रेज घट्न थाले भनेर उता नेताहरू खुसी छन्।
हो यसो भयो अब यी हत्याराहरूलाई एकछिन बलै गर्ने भयो, हामीले पनि नियम हेरे हो, नभए अर्को राष्ट्रसित सल्लाह गरेर पनि हामीलाई आजादी दिन्छ दिन्न भनेर पनि ल्याएर यिनलाई टुक्रा टुक्रा पारेर धपाउने जो
है, राजा जसरी ल्याएर छोड्ने।
ल्याएरै छन् यो। हामी मरे पनि राजा आउँछन्, यिनीहरूलाई चोरको बाप चन्डाल हुन् यिनीहरू। यिनीहरूको अब मर्ने बेला बौलाएका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले म देशको झोले बन्छु, जनताको झोले बन्छु, तर रैती बन्न सक्दिनँ भनेर अहिले एउटा फोटो हाल्नु भएको छ।
कसले ओलीले त्यो त त्यो झोले चाहिँ त हो नि, त्यो ओले झोले जो हो बेसरी त्यो जनता बन्न पनि सक्दैन, नेता बन्न नसुहाउने मान्छे हो।
ओलीले त ओली वाइन पनि खाएको छ नि, ओली वाइनै खाएको छ। जसले आफ्नो हो संस्कृति नै बेचेर।
नेपाल त अघि जो अहिलेका बोकाचोरीजी हाम्रा काङ्ग्रेसी भाइहरू तिनले पनि हिन्दू धर्म मान्ने ती बोकाचोरी भएर अघिल्लो पटकमा क्यारो जन्मदिनको उसमा नेपालको नक्सा बना मिठाईको र त्यो काटेर खाँदा पनि काङ्ग्रेसका माता होस् पसेन, यिनीहरू राजा चाहिन्छ पनि भनेका हुन्।
होइन, गाली नगरौँ नेताहरूलाई त।
हिजो नगर्न होइन होइन नगर्न हुन्थ्यो, हिजो पनि त यिनीहरूले राजा ल्याएर राखेको हो भने अहिले त्यस्तो त्यसले देखा देखाइ जो त्यो किसिमले चाहिँ नेपालको नक्सालाई खानु हुन्न। यसले काटेर खायो, बाँडेर खायो, तर अहिले ल्याउनेवालाहरूले बुद्धि पुगेन। सेरेले कहाँ राख्दा सेरेले पनि चाल पायो होला। दाम त छन् त नि, उनीहरू पनि सबै टिम छन्, तर जसरी पनि राजा नआई छोड्दैन। झोले जो हो यो जाने खोलामा जो हो, यसले हिन्दूको छोरो भएर हिन्दू धर्म भनेको के हो भन्छ। आफै दुख्लो भइसक्यो के भइसक्यो उसले जो आफ्नो बाबु आमालाई सोध्न पर्यो।
हुन्छ बा, हस्, धन्यवाद।
नमस्कार नमस्कार।
चस्मा चस्मा लाएर यो के घुम्न आउनुभयो कि यहाँ आन्दोलनतिर आउनुभयो राजा फर्काउनलाई?
होइन, अब यत्रो दिन भइसक्यो, घाम आउँछ, पानी हुन्छ, अलिकति आँखालाई पनि प्रोटेक्सन हुन्छ।
बसेर आउँछ त राजा, उठेर उता जानुपर्ने होला नि त मैदानमा।
बस कति हिँड्ने अब यस्तो छ नि तपाईँको, अब हामीलाई चारपट्टिबाट ब्यारिकेडबाट चाहिँ घेरेको छ।
प्रहरीले सुरक्षा दिया होला, घेरे होइन?
अब सुरक्षा नै दमन गरेको, हामी त बाहिर निक्लिन चाहन्छौँ नि, तर हामीलाई बाहिर निक्लिन दिँदैन।
ए कहाँ जाने बाहिर निस्केर?
बाहिर त हामी बल्लाटार घेर्नु जान्छौँ नि त, अस्ति पनि हिँडेको हामीलाई त्यहीँ राख्यो।
सडकमा जाम गरेर हुँदैन, राजा आउँदैन भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
अब उसले त भन्छ नि, अब उसले त अब दमन त गरिहाल्छ नि, खाइपाई आएको छ, भोलि सत्ता उसको जानु बित्तिकै त ऊ त खोरमा जान्छ, उसलाई त थर्को मान्छ नि, डर छ नि त।
खोरमा जान्छ प्रधानमन्त्रीज्यूलाई, खोरमा हाल्ने तपाईँहरूले?
जस होइन, हाम्रो मान्य पार्टी सभापति राजेन्द्र लिङ्गदेलज्यूले हेलिकप्टरको कुरा गर्नुभयो नि, कहाँको हेलिकप्टर? त्यसलाई ट्र्याक्टर धरी पाउँदैन भने भाग्ने ठाउँ ल्याएर त राख्ने हो। अनि लुटेको सम्पत्ति छ नि सब राष्ट्रियकरण गरेर खोरमा हाल्ने हो।
राख्ने भन्नुहुन्छ उहाँले, 5 दिनमा तुइन्छ भनेको थियो। सङ्केत त हेर्नु त 1000जना पनि गनेर पुग्छ कि पुग्दैन?
कहाँ त्यस्तो हुन्छ? जनताको आत्मा मारेर मार्नु सक्छ? जनता मारेर चाहिँ कसलाई राज गर्छ? कसलाई राज गर्ने?
होइन, किन घटे त राजाको वात्तै क्रेज?
किन आउने क्रम बिचबिचमा आज अब बन्द, गाडी बन्द छ, बिचबिचमा अब रोकिदिएको छ। यो त जो सरकारमा गए पनि दमन त गरि नै हाल्छ।
खेलै हो यो पनि, त्यसो भए आन्दोलन तुहाउनलाई तपाईँहरूलाई खेल गरेको हो यो।
यो त खेल हो नि त, यो त तपाईँहरूलाई जगजाहेर नै छ नि त, यो त खेलै गरे हो नि त।
थाक्नुहुन्न, थकाइ लागेको छैन?
तर सुन्नुहोस्, थके त कसरी लाग्छ? राजनीतिमा थकेवाली शब्दै हुँदैन नि। यो त कहाँको थकेको कुरा गर्नुभएको? जान्छ कति चल्छ चल्छ नि। तर हामीले त संविधानभित्र बस्ने, संविधानमा अटाउने, संवैधानिक राजतन्त्र खोज्या हो। यदि यो सरकारले यो नवीन सम्झौता गर्दैन भनेदेखि हिजोको क्रूर राजा पनि ल्याउन सक्छ फेरि हामी सडकबाट।
होइन, उहाँले प्रधानमन्त्रीले के भन्नुभएको छ हेर्नुभयो उहाँको?
ए
म झोले हो, म देशको झोले हो, म जनताको झोले हो, म रैती बन्न चाहन्न, रैती बन्नुहुन्न भनेर पोस्ट गरिराख्नु भएको छ।
उहाँ त होइन, उहाँ त उखाने टुक्का, उखाने टुक्काको के कुरा गर्ने अब? उखान हो, उहाँ हुनुहुन्छ त, बैशाखीमा हुनुभएको छ।
प्रधानमन्त्री उहीँ हुनुहुन्छ, उहाँकै कुरा।
काङ्ग्रेसले अलिकति लाठी तान्नु बित्तिकै गाम गुरुम झर्छ नि त।
अब राजा ल्याएरै छाड्नुहुन्छ तपाईँहरू साँच्चीकै?
ए हामी राजा ल्याएर छाड्छौँ। हामी यो व्यवस्था नफाल्नुन्जेलसम्म हामी सडक आन्दोलनदेखि सदनसम्म हाम्रो नेताहरू जाग्छ।
त्यो सपना पुरा हुन्छ तपाईँहरूको? त्यो त सपनामा देखेको सपना मात्रै हो, कहिले पुरा नहुने सपना भन्दैछन् गणतन्त्रवादी नेताहरू।
होइन, सुन्नुहोस् न, जहाँसम्म मलाई लाग्छ 62 63को आन्दोलन 19 दिन त गरे त, सायद हामीलाई पनि 19 दिनसम्म लाउँछ कि यिनीहरूले, त्यसपछि छाड्छ कि। 19 दिनसम्म त यिनीहरू पनि त हिँड्या हो नि त, 7-8 दल मिलेर त 19 दिन त हिँड्या हो त। आज हामी कति दिन भयो भन्नुहोस् त? 6 दिन होइन? अब 19 दिनमा यिनीहरूले पनि छोड्छ कि?
अब मान्छे जसरी कम भएको छ 19 दिनमा त 19 जना मात्रै होला फेरि।
त्यो त तपाईँले हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। तपाईँहरू मिडियाले मार्फत के तपाईँहरूले यो देश, हाम्रो लडाइँ भनेको देश जोगाउने र डुबाउनेमा छ। हामी देश जोगाउनेमा छ, त्यसरी गएको छ।
समृद्धिको बाटोमा अगाडि बढिसके देश, सुखी नेपाली भन्दै हुनुहुन्छ त प्रधानमन्त्रीज्यूले।
तपाईँहरूले भन्नुहुन्छ नि त, तपाईँहरूलाई थाहा छ त, तपाईँको एयरपोर्टबाट मान्छे बेच कति लगेको छ, सुनकाण्ड भयो, एनसेलको भयो, अब जस्तो कुलमानले त्यति राम्रो काम गरेको त्यतै हटाएको छ, अक्तम आलमले त्यत्रो इट्टा भट्टामा चाहिँ मान्छे पोलेको छोडिदिएको छ।
काण्डै काण्ड छ हो।
यही हो त गणतन्त्रको।
भनेपछि राम्रो मान्छेलाई काम गर्न दिएको छैन सरकार।
राम खेदिरहेछ, अब पालो बालेनलाई थुन्छ होला, हर्कलाई थुन्छ होला, यिनीहरूको पाउमा आयो यिनीहरूले सही भन्छ। जब यिनीहरूको विरुद्ध अलिकति गऱ्यो भने त्यसको चाहिँ खैरो खन्छ के। यो त्यस्तो गणतन्त्र हो के यो। त्यही भएर हामी यो व्यवस्था नफाल्नु ज्यालसम्म हामी सडक सदन दुवैबाट हामी आन्दोलन हाम्रो जारी छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
आन्दोलनमा आउनुभएको दिदी? होइन, हेर्न आउनु भएको, हेर्न आउनु भएको। थोरै कुराकानी गरौँ।
हजुर,
यो माहौल देखिराख्दाखेरि कस्तो लाग्छ? अहिले राजा चाहियो भनेर आउनु भएको छ नि, तपाईँ त हेर्न आउनु भएको।
हेर्न मात्रै आएको, कस्तै लागेको
राजा चाहिएको छ कि छैन यो देशमा?
चाहिएको छ र त आएको।
चाहिएको छ, त्यही भएर यति भिडले ल्याउन सक्ला त राजा?
यतिले त खोइ नआउलान् कि, यतिले न त नआउलान् कि।
है, राजा ल्याउने हो भने झन्डा बोकेर अगाडि जान तयार हो तपाईँ?
तयार हो, तयार हो।
तयार हो। तर कम प्रधानमन्त्री ज्यूले भने जस्तै 5 दिनमा तुइन्छ आन्दोलन भन्थ्यो राजा ल्याउने, त्यस्तै सङ्केत देखा हो।
यज्ञ हो यो महायज्ञमा सबै जुट्नुपर्छ।
राजा भनेको राजा हो।
हजुर, राजा राजा हो।
खै त घटे त दाइ मान्छेहरू, मान्छे घट्न थाले।
हजुर, आफ्नो आफ्नो आत्मा स्वच्छ आत्मा चाहियो,
सबैतिर बन्द छ, आउला जस्तो छ
मान्छेहरूलाई सधैँ आफू खाना पकाउनेको व्यवस्था गर्नुपर्छ।
आत्मा स्वच्छ चाहियो।
सधैँ एकै नास हुन्छ र अस्ति 15 दिन देख्नु भएन, चैत 15 दिन देख्नु भएन, कति मान्छे थिए?
है। मासु भात दिएर ल्याएको भन्थे,
मासु भात त सबैले खाने, जे पनि भन्छन्, खाने त भातै हो सबैले।
हो,
तर झोलेहरूले खाने किनेर खुवाएर खाने र आफ्नो पैसाले आफै खाने फरक छ।
स्वीकारिसक्नुभयो प्रधानमन्त्रीज्यूले म देशको जनताको झोले हो भनेर।
उहाँले अब त्यो कुन दिन उहाँ आफै खुस्किन्छ, बरबराइसक्यो, लागिसक्यो, औषधिको मात लागेको उहाँलाई, औषधिको मात लागेको।
औषधिको मात लाग्यो।
उहाँले मद्यपान धुम्रपान त गर्नुहुन्न होला, किडनीको पेसेन्ट मान्छे, तर उहाँलाई त्यो हाई डोज औषधिको मात लागिसक्यो,
भनेपछि हाई डोज औषधिले बरबराउनु भएको छ प्रधानमन्त्रीज्यू।
लागिसक्यो। अब जापानको पेरेड वाटरले काम गर्न छोडिसक्यो, गर्दैन। अब
होइन, यो भिडले अब राजा ल्याएरै छाड्छ त दाइ, यति थोरै भयो भिड भनेर उहाँहरू खुसी हुनुहुन्छ।
तपाईँ भर्खरको हुनुहुन्छ, तपाईँ भर्खरको हुनुहुन्छ, 46-47 सालमा तपाईँ जतिको उमेरमा म थिएँ।
ल
हामी नि यही ल्याउनको हामी नि हिँडेकै थियौँ 65 63 साल।
हिँड्नु भएको थियो, राजा मुर्दाबाद भन्नुभएको थियो पहिला।
अवश्य यिनीहरूको दिमाग यस्तो यो अर्काको त दिमाग किन्ने फेरि जस्तो होइन कि भनेर, देशको लागि केही गर्लान् कि भनेर।
तर गरेनन्। 62 63 पनि हामी हिँडेका हौँ, के यिनीहरूले मात्रै ल्याएका हुन्न? 8-10 जना नेताहरूले ल्याएका हुन्न? पक्कै होइन, जनताले ल्याएको देख्नुभयो थियो।
जनताले ल्याएको सबै।
त्यस बेला पनि हामी नै थियौँ। अब यिनीहरू चाहिँ सुध्रेर आएछन् कि भनेर, तर यिनीहरूको मोज मस्ती, लुट, तन्त्र, भ्रष्टाचार, नातावाद, कृपावाद, त्योभन्दा यिनीहरूले नेपाललाई देखेनन्। यिनीहरूको नीति के हो? युवाहरूलाई बाहिर पठाउने, मध्यमवर्गीय पढाइलेखेका युवाहरूलाई राम्रो देश पठाउने, गरिब वर्गको तल्लो वर्गको जनताहरूलाई खाडी पठाउने, यिनीहरू मोज मस्ती यहाँ गर्ने। पक्कै पनि आज त्यो जनता यहाँ हुन्थ्यो भने यिनीहरूको अहिलेसम्म टिक्नेवाला थिएन। यिनीहरूको पोलिसी हो। यिनीहरूको पोलिसी के हो भने जब सडकमा उत्रिन सक्ने युवा शक्ति छ यिनीहरूलाई बाहिर खेद्ने, लुटतन्त्र गर्ने, यिनीहरूका पनि विद्यार्थीका नाममा केही विद्यार्थीहरूलाई आफन्तहरूलाई बाहिर पठाउने, भोलि देशमा केही परिहाल्यो भने उड्ने जाने मोज गर्ने उहाँ गरिसक्यो।
धेरै युवाहरू त अहिले पनि I love you KP 12, I love you सेरेबा भन्नुहुन्छ त।
अब सुन्नुभयो होला 2-4 महिना 2-4 वर्ष अगाडि, अब छैन, अब छैन।
अब छैनन्, नेताको पछाडि लाग्दैन अब।
ए सर, मैले जानेदेखि, मैले भोट हालेदेखि म पनि सूर्य भोट हाल्ने मान्छे हो
एमाले तपाईँ पहिलाको कट्टर,
अवश्य।
के भयो त तपाईँलाई?
तर हामी त सही, हामी के भन्छौँ भने हामी पार्टीको झोले होइन, हाम्रो रगत रगतमा त्यो हाम्रो नसा छैन।
अवसर पाउनु भएन कि के हो?
रातोलाई रातो, राम्रोलाई राम्रो, कालोलाई कालो भन्न सक्नु पर्यो नि।
होइन, अहिले त झोले हो, म झोले हो भन्ने ट्रेन्ड चल्न थालेछ।
आज ठिक छ, आजको यत्रो भ्रष्टाचारीहरू तपाईँले देख्नुहुन्छ। अहिलेको के अरे भिजिट भिसा प्रकरणमा 50 जना भन्दा बढीको प्रमाण म दिन सक्छु बेचेर।
होइन, प्रचण्डज्यूले त के भन्नुभएको छ भने यो 10,000, 1,000, 2,000ले मात्र होइन, दसैँ लाख मान्छे सडकमा उत्रे पनि राजा आउने सपना हो भन्नुभएको छ।
45-46 सालतिर मेरो आफ्नो अनुभव बताउँछु, तल 45-46 सालतिर 20-25 जनाको जुलुस हुन्थ्यो हामी, 20-25 जनाको, बुझ्नुभयो नि। यहाँ आज कम्ती छ मान्छे हो, जनसङ्ख्या कम्ती देख्नु होला, थोरै देख्नुभयो। तर 45-46 सालमा 20-25 जनाको जुलुस हिँड्थ्यो। यही काङ्ग्रेसका केही नेताहरू हाम्रो रिलेटिभ पनि होला, नातावाद पनि होलान्, एक ठाउँमा उभिएर के अरे बहुदलवाद जिन्दाबाद भनेर लुकेर पनि हिँड्ने, काल्नामा लुकेर हिँड्ने पनि हामीले मान्छे देखेका हुन्। आज तिनै त्यो ठाउँमा बसेर बहुदलवाद जिन्दाबाद होइन, बहुदलवाद पेट भरबाद, बुझ्नुभयो नि। 52 सालमा प्रचण्डजीहरू बाहिर हिँड्दा के यत्रो सवाल लिएर हिँडेको हुन्न? हुन्न भन्नुहोस् त, होइन नि। जस क्रान्तिको बिउ सानै हुन्छ, आगोको बिउ सानै हुन्छ। यो अब आज बन्दको कारण होला, मौसमको कारण होला, हरेक कारणले जनसङ्ख्या घट्यो होला। तर आज म तपाईँलाई यहाँको मास घट्यो भन्दैमा, यहाँको मास घट्यो भन्दैमा भोलि जनमसङ्घमा जाने यिनीहरूको हिम्मत छ त? ढङ थापेर प्रत्येक जिल्लाको प्रत्येक सदरमुकाममा ढङ थापेर जनमसङ्घ जाने यिनीहरूको हिम्मत छ त?
कम भयो है साथीहरू, के भएको?
नै होइन, यो लाखौँ जनताको होइन, लाखौँ जनतामा प्रभाव छ, यो छ करोडौँ।
लाखौँ छ र यहाँ? ए छ, प्रभाव छ। खोइ त आउँदैन सडकमा।
राजाको नामबाट जुन सभा गरौँ त्यो करोडौँ नेपाली जनता प्रभावित छन् कि राजा चाहिन्छ, राजा बिना हामी टुहुरो भयौँ, राजा भएन भने हामी बाँच्ने अधिकार, हाम्रो बाँच्ने अधिकारसम्म रहेन, हामी जिउने राजाकै छायामा बरु मर्ने, राजाको प्रजा भएर मर्ने, त्यो सन्तुष्टि छ हामीलाई।
तर खोइ त नि मान्छेहरू त निकै कम हुन थाले। प्रधानमन्त्रीज्यूले भने जस्तै पाँचौँ दिनमा त तुइन्छ भनेको थियो, त्यस्तै त्यस्तै सङ्केत आयो।
यो के भयो भने अब एक त यातायात बन्द छ, देखिरहनु भएछ, त्यसकारण मान्छे
त्यो पनि षड्यन्त्रै हो तपाईँहरूको लागि, यो आन्दोलन तुहाउनको लागि।
अब यो होला, अब यातायात बन्द गरिदिएपछि मान्छे आउने कसरी, समस्या त्यहाँ पर्यो। अब यो सुस्फूर्त जनता आएका हुन्, हाम्रो यो राजा चाहिन्छ भन्ने मानसिकता नेपालमा गुन्जिराखेको छ। राजाको निमित्त चाहिने जनता सबै अटुट परेका छन्, टुट परेका छन्। अबको यो व्यवस्था जुन छ, यो गणतन्त्र व्यवस्था विदेशी व्यवस्था हो। यो लोकतन्त्र गणतन्त्र भनेको विदेशी आवाज, विदेशी व्यवस्था हो। यो राजतन्त्र हामी नेपालीहरूको आफ्नो व्यवस्था हो, नेपालको आफ्नो व्यवस्था हो। नेपाली जनताको सम्पूर्ण अधिकार सुरक्षित छ त्यो व्यवस्थामा। एउटा भनौँ न, एउटा नेपाली खाना पाएन भने धुरीबाट राजा चाहिँ त्यो घरमा किन आज धुवाँ किन आएन भनेर पठाइबक्सिन्थ्यो। त्यो विधान व्यवस्था हो, त्यो चाहिँ नि राजाको भावना हो।
तर जनताहरू किन विपक्षमा आए त त्यस्तो राम्रो व्यवस्था भए?
होइन, जनता विपक्षमा आएको छैन बाबु, तपाईँ होइन होइन
यत्रो जनताहरू सडकमा उत्रिरहेछन्, राजा चाहिएन भन्छन्, तपाईँहरू यो थोरै मात्रामा हुनुहुन्छ भनेर भनिराख्नु भएको छ, देखि पनि रहेछ।
होइन, त्यो चाहिँ नि त्यो जबरजस्ती ल्याएको, जबरजस्ती ल्याएको जनता हो।
यति जनताले ल्याउन सक्छन् त राजा?
होइन होइन, राजाको जहाँ सवारी भएको छ, जिल्ला अञ्चल क्षेत्र वाइज जुन सवारी भएको थियो, त्यो सवारीमा त भाइहरू देख्नु भएको छ नि, लाखौँ लाखौँका चाहिँ नि जनताहरूको चाहिँ राजा हेर्न आएको होइन, होइन होइन, राजाप्रति प्रभावित भएर आएको कि अब राजा आइबक्सेको छ भने हामी स्वागत गर्न जान्छौँ, हामी स्वागत गर्छौँ आफ्नो राजालाई, त्यो भावनाले जनता आएको।
तपाईँ आफै घुमेर हेर्नुहोस् त फर्केर कतिजना छ। होइन, राजा हेर्न आएको रे, ल्याउनलाई होइन रे। नेताजीहरूले त त्यो भन्नुभयो।
देशभरि आन्दोलन हुन्छ, देश ठप्प हुन्छ, देशका सम्पूर्ण जनता सडकमा आउँछन् र राजा फर्काउने अभियान सफल हुन्छ, जनताको जित हुन्छ।
अनि राजा त्यो समय
5 दिनमै थाके राजा ल्याउने भनेका त्यत्रो खै त 15 गतेको भिड।
यो हजुरहरूले गर्नुभयो यो पोजिसन ठिक हो। अब किन भन्दाखेरि अहिलेको स्थितिमा खेतीपाती छ, हामी त्यो धेरै मान्छे भिड उतारेर राजा ल्याउने, थोरै मान्छे हुँदा नल्याउने होइन। त्यसमा विशेष व्यक्ति बुद्धिजीवी सर्कलको व्यक्तिको हाम्रो युद्ध भइराखेको छ सरकारसँग, र हामी वार्तामा उहाँले चाँडोभन्दा चाँडो बोलाउनु भयो भने होइन त्यो पाल्टिङ अल्टिङ सब होइन, उहाँहरू त हाम्रो देश हो, हामी विदेशी होइन, उहाँहरू विदेशी होइन, हामी मिल्नुपर्छ।
होइन, 5 दिनको अल्टिमेटम थियो नि तपाईँहरूको, भोलिदेखि त उग्र रूपमा जाने भनिराख्नु भएको।
शान्तिको बाटो नभए चाहिँ हामी कहीँ पनि मिल्न सक्दैनौँ, देश बन्दैन। हामी देश बनाउन आएको होइन।
17,000ले प्राण त्यागेर बलिदान दिएर लाखौँ मान्छे घाइते भए, माग्ने बित्तिकै सम्झौता गरिदिन्छ नि त अहिलेका नेताजीहरूले।
त्यो भयो त्यति बेला हाम्रो भाइ हाम्रो उहाँहरूलाई हामीले दुई तिहाईको मत दिएर जनताले जिताएर पठाएको हो नि बाबु।
राजा आओ भनिदिनुहुन्छ, सिंहासनमा राखिदिनुहुन्छ।
तर चाहिँ युवा शक्ति पलायन भयो, वृद्ध रह्यो, विकासका बाटाहरू बन्द भए। युवा शक्ति भनेको सबभन्दा ठुलो शक्ति हो। हामी युवै नरहे हामी देश रहेनौँ। हजुर होइन, उहाँहरूको नि मुद्दा त राष्ट्रै बनाउने हो नि, हाम्रो मुद्दा त राष्ट्रै बनाउने हो नि। जनतालाई सुख समृद्धि, वैदिक सनातन हिन्दू अधिराज्य, हाम्रो धर्म पनि बच्नुपर्छ र हामीले पाएको हक, हामीले संवैधानिक राष्ट्र संस्था मागेका छौँ होइन, हामीले निरङ्कुश राष्ट्र संस्था मागेका छैनौँ। अहिलेको युगमा नयाँ युगको राजा हुनुहुन्छ, हामी नयाँ युगबाट हामी सबै टेबलमा बसेर यसलाई हामीले निवारण गर्ने हो। ढुङ्गा हान्ने हाम्रो चाहिँ कुनै उद्देश्य छैन, हामी शान्तिपूर्ण छौँ। म चाहिँ सम्पूर्ण साथीहरूलाई म राष्ट्रिय शक्ति नेपालको अभियन्ता गणेश प्रसाद तिवारी रूपन्देहीबाट म यसमा आएँ, म राम्रो भद्र हेर्छु र सबै साथीहरूलाई विनम्र अनुरोध गर्छु। धन्यवाद। Thank.
हुन्छ, धन्यवाद।